दुधकुण्डा नगरपालिका वडा नम्बर 10 मा पर्ने यो पीके पिकको ट्रेकमा पर्ने लामुजे शेर्पा लज एन्ड रेस्टुरेन्ट हो। यो ठाउँलाई लामुजे अथवा बौद्ध पनि भनिन्छ। त्यसो त बौद्धको ठुलो स्तूपा छ। 72 सालको महाविनाशकारी भूकम्पमा बहुत क्षति हुन गएको थियो। त्यसपछि युकेमा बस्ने यही दुधकुण्डा नगरपालिकाका साथीहरूले लगायत काठमाडौँमा रहनुहुने दुधकुण्ड नगरपालिकाका समाजसेवीहरूले पैसा सङ्कलन गरी फेरि बौद्धलाई जस्ताको तस्तै बनाउनु भयो। यो ठाउँलाई बौद्ध पनि भनिन्छ। त्यसो त यसको पुरानो नामै लामुजे हो। हामी पीके पिक जानको लागि एक दिनको बाटो अझै बाँकी हुन्छ। काठमाडौँदेखि यहाँसम्म आउनलाई हामीलाई 4 दिनको बाटो तय गर्नुपर्ने हुन्छ। अहिले साँझको बेला यहाँ सबै छोपिएको छ। त्यसो त माउन्ट एभरेस्ट पनि बादलले छोपेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा त्यही बादलको भित्र पर्दछ। हामीले बादल हट्ने बित्तिकै सगरमाथालाई देख्न सक्छौँ। त्यसो त गौरीशङ्कर हिमाल, आमा डुब्लिङ, सिसा पाङमा धेरै हिमालहरू हामी यहाँबाट देख्न पाउँछौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यो भिडियो हेरेर साथ सहयोग र सपोर्ट गर्नुभएकोमा। यो सोलुखुम्बु जिल्ला हो। सोलुखुम्बु जिल्लाको दुधकुण्डा नगरपालिका वडा नम्बर 10 हो। माथि नाङ्गीहरूमा चौरी गाईहरू चरिरहेको स्पष्ट रूपमा देख्न पाउँछौँ। यहाँ बुक्यानी मात्रै छ, अलिअलि गुराँसका रुखहरू पनि देख्न भने पाइन्छ। सामुद्रिक सतहदेखि 3550 को मिटरमा रहेको यो सोलुखुम्बुको लामुजे भन्ने ठाउँ अथवा बौद्ध भन्ने ठाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ र यहाँदेखि यहाँहरू सबैमा नमस्कार।